सामुदायिक वन उपभोक्ता महासंघ नेपालको नवौं राष्ट्रिय कार्य समितिको बैठक मकवानपुरको हेटौँडामा फागुनको 8 र 9 गते सम्पन्न गर्न गइराखेका छौँ। यो महत्त्वपूर्ण बैठक छ किनकि सामुदायिक वन उपभोक्ता महासंघ नेपालको छैठौँ राष्ट्रिय महाधिवेशन 2075 सालमा हामीले सम्पन्न गरेपछि महाधिवेशन सकिए लगत्तै कोरोना भाइरस महामारीको कारण विभिन्न खालका समस्याहरू सृजना भयो र हामीले विभिन्न प्रविधिहरू प्रयोग गरेर सङ्गठनलाई चलायमान बनाउने विषयमा निरन्तर रूपमा हाम्रो सङ्गठनका गतिविधिहरू अगाडि बढिराख्यो। त्यो सँगसँगै हामीले स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन र सङ्घीय निर्वाचनसँग पनि सिङ्गो नागरिक सङ्गठनको हिसाबले देशभरि पनि सामुदायिक वन उपभोक्ता समूहहरूलाई परिचालित गर्ने, सुसूचित गर्ने, आफ्नो अधिकार प्रयोग गर्ने कुराहरूसँग र विभिन्न दलहरूसँग सामुदायिक वनका अभियन्ताहरू जोडिएका हुनुहुन्छ। उहाँहरूलाई नीति बनाउने ठाउँमा, नीति निर्माणको ठाउँमा पुर्याउनको लागि आफआफ्नो ठाउँबाट पहल गर्नको लागि हामीले आह्वान गर्यौँ र दलहरूको घोषणापत्रमा सामुदायिक अधिकारको विषयमा चाहिँ समुदायका कुराहरू राख्नको लागि जुन प्रयत्न गर्यौँ, यसै सन्दर्भसँग हाम्रा राष्ट्रिय कार्य समितिका बैठकहरू विभिन्न चरणबद्ध रूपमा भएको बैठकहरूलाई सामुदायिक अधिकारको विषयमा जोडेर बैठकहरू हामीले सम्पन्न गरेका छौँ र यो बैठक महासङ्घले घुम्ती बैठकको रूपमा प्रत्येक जिल्ला महासङ्घहरूसँग समन्वय गरेर सामुदायिक वनको माग र त्यसै गरी जिल्ला महासङ्घ, प्रदेश महासङ्घहरूको माग र समन्वय अनुसार हामीले राष्ट्रिय कार्य समितिको बैठक चाहिँ घुम्ती बैठकको रूपमा सञ्चालन गर्ने गरेका छौँ। त्यसै अनुरूप अहिले पनि मकवानपुर जिल्ला महासङ्घको अनुरोध अनुसार मकवानपुरको हेटौँडामा राष्ट्रिय कार्य समितिको नवौँ पूर्ण बैठक हामी सम्पन्न गर्न गइराखेका छौँ। यो महत्त्वपूर्ण बैठक ऐतिहासिक रूपमा हामीले सम्पन्न गर्नेछौँ किनकि हामीले यत्रो ठुलो महामारीको बिचमा तीन तहको सरकार निर्माणको क्रममा सामुदायिक वनका अभियन्ताहरूले खेलेको भूमिका र त्यति बेला चाहिँ जुन खालको एउटा आफ्नो महत्त्वपूर्ण भूमिकाहरूलाई देखाउन हामी सफल भएका छौँ, यो सबै कुराहरूको समीक्षा गर्नेछौँ र हाम्रो सामुदायिक वन उपभोक्ता समूहहरूको अधिकारको पक्षमा समुदायले भोगेका समस्याहरूको विषयमा बैठकमा बृहत्तर रूपमा हामी छलफल गर्नेछौँ। बागमती प्रदेशको राजधानी भएको जिल्लामा हामीले यो राष्ट्रिय कार्य समितिको बैठक गर्दैछौँ। त्यो बैठकमा हाम्रा चाहिँ बागमती प्रदेशका मुख्यमन्त्री, मन्त्रीहरूलाई हामीले त्यसमा निमन्त्रणा गरेका छौँ र मकवानपुर जिल्लाभरिका सामुदायिक वनका उपभोक्ताहरू उद्घाटन सत्रमा उपस्थित हुनुहुनेछ र हाम्रो बैठकका एजेन्डाहरू हामीले तय गरेका छौँ र बैठकको एजेन्डा सँगसँगै हामीले उद्घाटन सत्रमा स्थानीय उपभोक्ताहरू, सामुदायिक वन उपभोक्ता समूहहरूले भोगेका समस्याहरू र प्रदेश सरकारले, स्थानीय सरकार र सङ्घीय सरकारले बनेका कानुनहरूलाई परिमार्जन गर्नुपर्ने, जनताको अधिकारलाई सुनिश्चित गर्नुपर्ने र नयाँ बनाउने कानुनहरू, नीतिहरूमा, कार्ययोजनाहरूमा, नीति कार्यक्रम र बजेटहरूमा सामुदायिक वनलाई आत्मनिर्भर बनाउने, स्थानीय जनतालाई आत्मनिर्भर बनाउने हिसाबबाट चाहिँ नीति कार्यक्रम योजनाहरू ल्याउनको लागि पनि यो बैठक अत्यन्तै महत्त्वपूर्ण हिसाबबाट छलफलको प्रक्रियाहरू अगाडि बढ्नेछ र हाम्रो सङ्गठन परिचालनको हिसाबले, सङ्गठन सुदृढीकरणको हिसाबले पनि यो बैठकलाई विभिन्न तहगत रूपमा महासङ्घको संरचना छ, स्थानीय महासङ्घ छ, जिल्ला महासङ्घ छ, प्रदेश महासङ्घ र सङ्घीय महासङ्घ भएको कारणले गर्दाखेरि हाम्रो साङ्गठनिक संरचनाहरूलाई परिचालन गर्ने देशभरिका 22,000 समूहहरू छन्। 22,000 भन्दा बेसी सामुदायिक वन उपभोक्ता समूहहरूको समस्याहरूको विषयमा छलफल गर्ने, कतिपय हाम्रो अभियानबाट हामीले छलफल चलाएका बहसहरूबाट, हामीले गरेका पैरवीहरूबाट हामीले केही समुदायको अधिकारको पक्षमा उपलब्धि प्राप्त गर्न सफल भएका छौँ भने केही मुद्दाहरू अहिले पनि हामी लडिराखेका छौँ। ती समस्याहरू, ती सवालहरूले गर्दा सामुदायिक वन उपभोक्ता समूहहरूले आफ्नो स्वायत्त प्राप्त गरेको अधिकारहरूलाई उपयोग गर्न पाइराखेको छैन। त्यो जनताले प्राप्त गरेको वन ऐनको आधारमा प्राप्त गरेको अधिकारलाई सामुदायिक वन उपभोक्ता समूहका उपभोक्ताहरूले आफ्नो भेलाबाट निर्णय गरेर गर्न पाउने जति पनि कानुनी अधिकारहरू प्राप्त गरेको छ त्यसलाई चाहिँ स्वतन्त्र रूपमा उपभोक्ताले पाउनुपर्छ र हामीसँग भएको स्रोतलाई खेर फाल्ने होइन। अब जनताले जङ्गल हेरेर बस्ने होइन, प्राकृतिक स्रोत हेरेर बस्ने होइन, जनताले संरक्षण गरेको प्राकृतिक स्रोतलाई उनीहरूको जीवनसँग उनीहरूलाई आत्मनिर्भर हुने गरी चाहिँ त्यहाँको वस्तुहरूलाई, स्रोतहरूलाई परिचालन गरेर आत्मनिर्भर बनाउनको लागि हाम्रो स्थानीय सरकारको योजना, प्रदेश सरकारको नीति कार्यक्रम र योजना, सङ्घीय सरकारको नीति कार्यक्रम र योजनाहरू अगाडि बढ्नुपर्ने भएकोले गर्दाखेरि हाम्रो यो बैठक सङ्गठन सुदृढीकरण र हामीले अहिलेसम्म गरेका कामहरूको समीक्षा, त्यसै गरिकन सरकारले बनाएका नीति कार्यक्रमहरूको समीक्षा र सवालहरूको विषयमा समीक्षा गरेर आगामी दिनमा सामुदायिक वन अधिकार सुनिश्चितताको लागि आगामी रोडम्याप तयार गरेर हामी आगामी 4 वर्षको रणनीतिहरू तयार गर्नेछौँ। त्यसै गरी हाम्रो राष्ट्रिय महाधिवेशनको हामी सङ्घारमा भएकोले गर्दाखेरि राष्ट्रिय महाधिवेशनलाई कसरी चाहिँ प्रभावकारी रूपमा राष्ट्रिय महाधिवेशन, प्रदेशको अधिवेशन, जिल्लाको अधिवेशन, त्यसै गरी पालिका अधिवेशनहरूलाई चाहिँ व्यापक रूपमा भव्य, सभ्य र सबै हिसाबले चाहिँ राम्रो बनाउनको निमित्त हाम्रो यो नवौँ राष्ट्रिय कार्य समितिको बैठक अत्यन्तै महत्त्वपूर्ण हुनेछ र यसमा बैठकमा चाहिँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो बागमती प्रदेशको नीति निर्माताहरू त्यहाँ उपस्थित हुनुहुनेछ। त्यसै गरिकन सामुदायिक वनका उपभोक्ताहरू आउनेछ। देशभरिबाट राष्ट्रिय कार्य समितिका सदस्य पदाधिकारीज्यूहरू, महासङ्घका पूर्व अध्यक्ष सल्लाहकारहरू, त्यसै गरिकन महासङ्घको विशेष दुईवटा समितिका सदस्य पदाधिकारीज्यूहरू बैठकमा उपस्थित हुनुभएकोले गर्दा म सबैलाई सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल परिवारको तर्फबाट हार्दिक स्वागत, अभिवादन, हरित अभिवादन व्यक्त गर्न चाहन्छु र यहाँहरूले यो बैठकलाई राम्रो बनाएर आगामी दिनमा सामुदायिक वनको अधिकार, सामुदायिक वनले प्राप्त गरेको स्वायत्त अधिकारलाई हनन हुन नदिनको लागि तिनै तहको सरकार र सामुदायिक वन उपभोक्ता समूहहरूलाई कसरी सशक्त ढङ्गबाट परिचालन गर्ने भन्ने विषयमा आफ्ना विचारहरूलाई बैठकमा राखेर बैठकलाई राम्रो बनाउने, जनताको पक्षमा बनाउने, उपभोक्ताको पक्षमा निर्णय गर्ने गरी अगाडि जानको निमित्त मकवानपुर चाहिँ हेटौडा घोषणापत्र पनि हामी सार्वजनिक गर्नेछौँ र यहाँ उपस्थित हुनुहुने सम्पूर्णमा हार्दिक स्वागत, हरित अभिवादन व्यक्त गर्न चाहन्छु।